एकचोटि यो चेलीको कुरा सुनौँ त।
अमेरिका भन्ने देश एउटा किताबको पानामा कुरा म यहाँबाट राख्न चाहन्छु।
युएसलाई धम्की दिनुभएको रे। होइन, यस्ता नमुनाहरू कहाँबाट आउँछन् भनेको के? तपाईँहरू अनेरा सेवी रे। कुनै समयमा म पनि अनेरा सेवीबाट उठेको मान्छे हो, तर अहिले मलाई अनेरा सेवी भन्नाले कम्युनिस्ट विचारधारा राख्ने व्यक्ति म कुनै समयमा थिएँ भन्दाखेरि मलाई लाज लाग्छ तपाईँहरूको बिहेभियरले गर्दाखेरि। तपाईँहरूको कल्चर यही हो। मान्छेहरू स्पेसमा, अमेरिका चाहिँ स्पेसमा घर बनाउने, बस्ती बसाउने कुरा गर्दैछ। तपाईँ हामी यहाँ ढुङ्गा मुढा होइन, बाटो, पानी, नुन तेलको कुरा गर्दैछौँ। तपाईँ युएसलाई धम्की दिँदै हुनुहुन्छ होइन। चेली तपाईँ नै हो, भोलि युएसको भिसा लगायो भने फर्स्टमा गएर युएसमा गएर पछि छुट्टीमा आउँदाखेरि हाम्रो देशमा त केही भएन, सबै नेताले बिगारे भन्ने, अनि भोलिपल्ट फेरि यही उखाने गुखानेको चाहिँ फेरि झन्डा बोकेर हिँड्ने तपाईँहरू हो के है। होइन, तपाईँहरूको चाहिँ अहिले चुनावी माहौलमा हेर्दाखेरि कुनै क्वेसनको एन्सर दिन सकेन भने पिट्न लाग्ने होइन, कति मान्छेलाई धम्काउने होइन, पिटेको भिडियोहरू तपाईँ हामी सबैले देखिरहेका छौँ। अनि तपाईँहरूको संस्कार यही नै हो। तपाईँहरूलाई कसले यस्तो संस्कारहरू दिन्छ होइन? अनि पहिला संरचना जल्यो अनि गोली चल्यो भन्ने यस्ता थेगोहरू तपाईँहरू हिँडाउनुहुन्छ होइन, एआईले बनाएको भनेर प्रचार प्रसार गर्दै हुनुहुन्छ। तपाईँका कुनै पनि पार्टीका सदस्यहरूले अहिलेसम्म आत्मआलोचना गरेका छैनन् त्यो त्यत्रो आन्दोलनमा हाम्रा मरेका बच्चाहरूप्रति होइन। तपाईँहरूको संस्कार यही नै हो। एमाले तपाईँहरू जस्ता अन्धभक्तले गर्दाखेरि एमाले पत्ता साफ भएर जान्छ नेपालमा, यसमा कुनै शक छैन। जय देश, जय घन्टी।